भैरहवाबाट जजिराले फेरि उडान भर्दैछ, तालिका पनि सार्वजनिक भएको छ। नमस्कार, खबर लुम्बिनी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस्तै खालका जानकारीहरू प्राप्त गर्नको लागि खबर लुम्बिनी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि जजिरा एयरलाइन्सले उडान सुचारू गर्ने भएको छ। जजिराले मार्च 9 अर्थात् फागुन 25 गतेबाट नियमित उडान सुरु गर्ने तयारी गरेको हो। हप्ताको 3 दिन जजिराले कुवेतदेखि भैरहवा र भैरहवादेखि कुवेतसम्मको उडान सुरु गर्ने तालिका सार्वजनिक गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक तथा प्रवक्ता सुभाष झाले जानकारी दिनुभएको छ। मङ्गलबार, बिहिबार र शनिबार जजिराले भैरहवाबाट उडान भर्न लागेको उहाँले जानकारी दिनुभयो। जजिराले बिहानको समयमा भैरहवाबाट उडान भर्ने तालिकामा उल्लेख गरिएको छ। यस्तै नाटा लुम्बिनी प्रदेशले पनि जजिरा एयरलाइन्ससँग शुक्रबार छलफल गरेर नियमित उडानको लागि पहल थालेको छ। प्रदेश अध्यक्ष रचना पन्तसहित पदाधिकारी र सदस्यहरूले जजिरा एयरलाइन्सका नेपाल प्रतिनिधि अमित नागरथसँग छलफल गरेको हो। भैरहवाबाट नियमित उडान भर्नका लागि निजी क्षेत्रबाट पहल गर्नको लागि जजिरासँग छलफल गरिएको नाटाका सदस्य गणेश भट्टराईले जानकारी दिनुभयो। मार्च 9बाट हप्ताको 3 दिन उडान सुरु गर्ने जानकारी प्राप्त भएको पनि भट्टराईले जानकारी दिनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गत डिसेम्बर 21बाट अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका छैनन्। हिमालय एयरलाइन्सले डिसेम्बर 16 र जजिराले डिसेम्बर 21बाट मौसमीको खराब कारण देखाउँदै अन्तर्राष्ट्रिय उडान बन्द गरेका थिए। बीचबीचमा केही चार्टर उडान मात्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भएका छन्। 2079 साल जेठ 2 गते बुद्ध पूर्णिमाका दिनमा भव्य कार्यक्रमका बीचमा शुभारम्भ गरिएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। नेपालमै अन्तर्राष्ट्रिय उडान हुने दोस्रो विमानस्थल भैरहवामा सञ्चालनमा आउँदा लुम्बिनीमा मात्र होइन देशव्यापी उत्साह छाएको थियो, किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को त्यस्तै विमानस्थल बनेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिकको रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सक्ने क्षमता छ। प्रवक्ता झाका अनुसार विमानस्थल फुल फेजमा सञ्चालन नहुँदै उडान रोकिएकाले महिनाको 30 लाखसम्म विमानस्थल घाटामा लागेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय उडान नहुँदा घरेलु विमानस्थलको आम्दानीले खर्च मेन्टेन गर्नु परेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर सञ्चालनमा आएको हो। विश्वभरका बौद्ध मार्गी र पर्यटकहरूको आकर्षणको केन्द्र लुम्बिनी भएकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढी हुने अपेक्षा छ। तर लुम्बिनीमा पर्यटक आउने सिजनमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान रोकिएको हो। लुम्बिनीमा अक्टोबरदेखि मार्चसम्म पर्यटकहरू आउने गरेका छन्। सिजन सुरु भइरहेका बेला अन्तर्राष्ट्रिय उडान नभएपछि लुम्बिनीसँग विमानस्थलको कनेक्सन नै नभएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले बताउनुभयो। उहाँले विमानस्थल सञ्चालनले आफूहरूलाई समेत उत्साह बनाइरहेका बेला उडान नभएपछि पर्यटकले विमानस्थलको सुविधा उपयोग गर्न नपाएको बताउनु भएको छ। त्यसो त विमानस्थलबाट चीन, भारत, श्रीलङ्का, थाइल्यान्ड जस्ता देशबाट सिधै उडान गर्नुपर्ने आवाज पनि उठिरहेको छ। अरबौंको लगानी गरेका निजी क्षेत्रका व्यवसायहरू अन्तर्राष्ट्रिय उडान रोकिएपछि त्रसित भएका छन्।